नमस्ते, गुड मर्निङ डिएक्सन यहाँहरू सम्पूर्णलाई। आज म तपाईँहरूमा आज एउटा केही जानकारीहरू, केही सूचनाहरू, केही महत्त्वपूर्ण कुराहरू जुन तपाईँ हाम्रो जीवनमा अति आवश्यक छ हैन। तपाईँ हामीले डिएक्सन त सुनिरहेका छौँ र धेरै साथीहरू ग्रुपमा जोइन हुनुभएको छ, कतिपयलाई नयाँ भनेर आउनु भएको छ, कतिपय धेरै वर्षदेखि पनि आबद्ध भइरहनु भएको छ र कतिपय पुरानो साथीहरूलाई पनि थाहा नहुन सक्छ र कतिपय नयाँ साथीहरू भर्खरै जोइन हुनुभएका र भर्खरै आउनुभएका साथीहरूलाई, भर्खरै सिस्टममा आउनुभएका र भर्खरै ग्रुपहरूमा जोइन हुनुभएका तपाईँ सम्पूर्णलाई अन्यलमा हुनुहुन्छ अथवा के हो कस्तो हो मैले बुझिरहेको छैन अथवा डिएक्सन कसले गर्ने हो र डिएक्सन खासमा के गर्नुपर्ने हो डिएक्सनमा आइसके पछाडि र के कति सकिन्छ र कसले सकिन्छ भन्ने कुराहरू अन्यल भइरहेको हुनसक्छ। त्यसको विषयमा चाहिँ म तपाईँहरूमा आज केही कुराहरू गर्नका लागि, केही कुराहरू मेरो म मार्फत हुन सक्ने तपाईँहरूको लागि सहयोग र मैले बुझाउन सक्ने गरी जुन गरेर चाहिँ तपाईँहरूलाई दिन सक्ने कुराहरू, केही कुराहरू म दिन गइरहेको छु। आज मैले जे जति जानेको छु र जति सिकेको छु हैन, मैले यो मेरो डिएक्सनको यात्रा लगभग लगभग 3 वर्ष पुरा भएको छ अब हैन। त्यो 3 वर्षको अन्तरालमा चाहिँ मैले के कति सिक्यो र कसरी चाहिँ अगाडि बढिरहेको छु डिएक्सनको यात्रामा र जिन्दगीको यात्रामा चाहिँ कसरी अगाडि बढिरहेको छु, भावी आउने दिनहरूमा डिएक्सनको भविष्य कस्तो छ र तपाईँ हाम्रो भविष्य कस्तो छ, साँच्चीकै आउँदो दिनहरूमा तपाईँ हामीले डिएक्सनबाटै चाहिँ सफलता हासिल गर्नको लागि र डिएक्सनबाटै तपाईँ हाम्रो इच्छा चाहनाहरू पुरा गर्नका लागि चाहिँ सम्भव कसरी चाहिँ हुनसक्छ, त्यो विषयमा चाहिँ म आज तपाईँहरूमा मेरो कुराहरू, केही कुराहरू जानेको, सिकेको र मैले अहिलेसम्म सिक्दै आइरहेको कुराहरू चाहिँ म यहाँहरूमा आज पुर्याउने कोसिस गर्नेछु। सर्वप्रथम मेरो नामबाट सुरुवात गर्न चाहन्छु। मेरो नाम श्यामजी तामाङ, घर चाहिँ नुवाकोट दुप्तीश्वर गाउँपालिका वार्ड नम्बर 4 बेतिनी, हाल काठमाडौँ सोह्रखुट्टे नयाँ बजारमा बस्दै आइरहेको छु हैन। विगत 7 वर्षदेखि काठमाडौँमा बसोबास गर्न थालेको छु र यही क्रममा डिएक्सनको यात्रा चाहिँ मेरो 3 वर्ष पुरा भएको छ। यही आउँदो अक्टोबर महिनामा 3 वर्ष पुरा हुन्छ हैन। अब यो सेप्टेम्बर महिना भयो, अब अक्टोबर महिना आउनलाई 1 महिना मात्र बाँकी छ। त्यसैले गर्दाखेरि मैले 3 वर्षै भनेको छु, किनभने 1 महिना भनेको अब लगभग लगभग सेप्टेम्बर गइसकेको छ, आधी महिना गइसकेको छ हैन। त्यसैले गर्दाखेरि चाहिँ 3 वर्ष पुग्नु ठुलो कुरा होइन हैन। मैले कति वर्ष पुगेँ र कति वर्ष सिकेँ भन्ने कुरो ठुलो कुरो हुँदैन हैन। तर यो 3 वर्षको पिरियडमा अथवा जीवनको यो समयमा चाहिँ के के कुरा चाहिँ सिकेको हुन्छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हुन्छ। मान्छे दसैँ वर्ष काम गर्नु र एकै वर्षमा 10 वर्षमा गर्नुपर्ने कामहरू गर्नुमा धेरै फरक छ हैन। जिन्दगी त सबैले पाउँछ, 70-60 वर्ष त सबैले जिइरहेको हुन्छ, तर 60 र 70 वर्ष जिएर जिउनुभन्दा त्यो 60-70 वर्ष चाहिँ कसरी जियो भन्ने कुरामा भर पर्छ हैन। कतिपय मान्छे 30 वर्षसम्म मात्रै उसको जीवनको यात्रा हुनसक्छ, तर संसारमा अमूल परिवर्तन ल्याएर उसले बिता भएको हुनसक्छ। यतिका यो संसारमा यस्तो मान्छेहरू धेरै छन् हैन, जसले कम उमेरमा पनि धेरै इतिहास रचेको हुन्छ, धेरै मान्छेको लागि, धेरै यो संसारको लागि धेरै कुरा दिएर गएको हुन्छ हैन। तपाईँ हाम्रो जीवन कति लामो बाँच्यो त्यो कुरा सरोकार हुँदैन। तपाईँहरू कसरी बाँच्दै हुनुहुन्छ, कसको लागि कसरी के गरेर बाँच्दै हुनुहुन्छ, यसको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले गर्दाखेरि मेरो डिएक्सनको यात्रा 3 वर्ष भएको छ। त्यो 3 वर्षमा मैले 3 वर्ष गर्नु ठुलो कुरो होइन, मैले 3 वर्षको यात्रा गर्नु ठुलो कुरो होइन।
कतिपयले जोइन गरेकै 6 वर्ष भइसकेको हुनसक्छ, डिएक्सन बुझेकै सुनेकै 3 वर्ष भइसकेको अथवा 6 वर्ष भइसकेको, 7 वर्ष भइसकेको हुनसक्छ। तर डिएक्सनबाट चाहिँ पाउनुपर्ने कुराहरू एउटै पाएको छैन भने त्यो महत्त्वपूर्ण हुँदैन, होइन। त्यसैले डिएक्सनमा रहनु त्यो महत्त्वपूर्ण कुरा हुँदैन, तर डिएक्सनमा रहनु सँगसँगै त तपाईँ हामीले प्राप्त गर्नुपर्ने कुराहरू प्राप्त गरेको छ कि छैन त्यो महत्त्वपूर्ण हुन्छ, होइन। त्यसैले गर्दाखेरि विगत 3 वर्षदेखि चाहिँ म डिएक्सनको यात्रामा छु। डिएक्सनको यात्राले गर्दाखेरि मैले अनेकौँ कुराहरू सिक्न पाएँ, होइन। मैले अघि नै भने, तपाईँ हामी कति वर्ष बाँच्नु र कति वर्ष रह्यो डिएक्सनको यात्रामा, कति वर्ष तपाईँ हामीले गऱ्यौँ भन्ने कुरामा कुनै सरोकार हुँदैन। तर तपाईँ हामीले 3 वर्ष र यो तपाईँ हामी भएको जुन कुनै पनि सङ्गठनमा आबद्ध भइसके पछाडि अथवा कुनै पनि जागिर खाइसके पछाडि अथवा कुनै पनि काम गरिसके पछाडि तपाईँले त्यो कार्य अवधि चाहिँ कसरी बिताउनु भयो, के के चाहिँ उपलब्धि चाहिँ तपाईँ हामीले दियो राष्ट्रको लागि अथवा समाजको लागि, परिवारको लागि, आफ्नो लागि चाहिँ के कस्तो कुराहरू गर्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ, होइन। त्यसैले गर्दाखेरि चाहिँ मेरो यो 3 वर्षको यात्रा एकदमै शानदार यात्रा छ, होइन, जुन चाहिँ मेरो जीवनको हरेक कुराहरू प्राप्त गर्नको लागि एउटा मार्गनिर्देशक, मार्गदर्शनको रूपमा चाहिँ साबित भएको छ, होइन। यो 3 वर्ष, योभन्दा 3 वर्ष अगाडिसम्म मेरो जीवनको के उद्देश्य थियो र के लक्ष्य थियो भन्ने कुरा कुनै पनि स्पष्ट थिएन, होइन। त्यतिको वर्षसम्म लगभग लगभग म अहिले 25औँ वर्षको यात्रामा छु भने 23 वर्षसम्म चाहिँ मैले बिना लक्ष्य बिना उद्देश्य चाहिँ कुदिरहेको थियो, जीवन बितिरहेको थियो, होइन। जब डिएक्सनको यात्रामा आबद्ध भयो, डिएक्सनमा सुरुवात गर्यो, होइन, डिएक्सन सुरु गरिसके पछाडि मेरो जीवनको महत्त्वको बारेमा मैले बुझेँ, होइन। मेरो जीवन साँच्चैकै महत्त्वपूर्ण रहेछ भन्ने कुरा मैले बुझेँ। मेरो जीवनको महत्त्व यस अर्थमा छैन कि म बाँचिरहेको छु, मैले काम गरिरहेको छु, जागिर खाइरहेको छु, यसमा महत्त्वपूर्ण छैन। मेरो जीवनको यात्रा, मेरो जीवनको महत्त्व भनेको जब मैले मेरो कारणले गर्दाखेरि कसैको जीवनमा परिवर्तन आउन थाल्यो अथवा मेरो कारणले गर्दाखेरि कसैको जीवनमा अमूल परिवर्तन हुन थाल्यो अथवा मेरो कारणले गर्दाखेरि कसैको जीवनमा राम्रो परिवर्तन आउन थाल्यो भने त्यो जीवन चाहिँ मेरो महत्त्वपूर्ण हुन जान्छ। यदि तपाईँको पनि तपाईँ मात्र जिरहनु भएको छ, तपाईँको परिवारलाई मात्र केही गरिरहनु भएको छ, तपाईँले समाजलाई केही गर्नुभएको छैन, आफ्नो सम्बन्धमै नरहेको व्यक्तिलाई चाहिँ तपाईँले केही योगदान दिइरहेको छ छैन भने चाहिँ तपाईँको जीवनमा भ्यालु हुँदैन, महत्त्व हुँदैन। जब तपाईँको कुनै पनि सम्बन्ध छैन तैपनि तपाईँले कसैले कसैको जीवनको परिवर्तनको लागि तपाईँ सहयोग गर्दै हुनुहुन्छ, कुनै पनि व्यक्तिको जीवन परिवर्तनको लागि तपाईँ सहयोग गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको जीवनको महत्त्व झन्झन बढिरहेको छ, तपाईँको जीवनको महत्त्व अमूल्य बन्दै गइरहेको छ, तपाईँ जन्मिनु बहुमूल्य भएर जन्मिँदै हुनुहुन्छ। मानिसहरू जन्मिनु र मर्नुमा कुनै त्यो छैन, तर जन्मिसके पछाडि यो जुन बाँचेको अवधिमा चाहिँ के काम गरिरहेको हुन्छ, त्यो बाँचेको अवधि जुन मान्छे कतिपयको 60 वर्षको उमेर अवधि हुन्छ, कतिपय 70 वर्ष बाँच्न सक्छ, कतिपय 80 वर्ष बाँच्न सक्छ, कतिपय 100 वर्ष बाँच्न सक्छ। तर त्यो 100 वर्षको पिरियडमा तपाईँ कसरी बाँच्नुभयो, तपाईँको बाँचेको कारणले गर्दाखेरि कति मान्छेहरूको लागि चाहिँ तपाईँ एउटा अमर पात्र बन्न सक्यो, अथवा कति मान्छेको लागि चाहिँ तपाईँले जीवनमा सहयोग गर्न सक्यो, र उनीहरूको जीवनमा सफल बन्नको लागि कति मान्छेले तपाईँलाई, कति मान्छेहरूको लागि चाहिँ तपाईँले सहयोग गर्नुभयो, त्यो महत्त्वपूर्ण कुरा हुन्छ, होइन। यही कुराहरूलाई चाहिँ ध्यानमा राखेर चाहिँ, ध्यानमा राख्दै जाँदाखेरि चाहिँ यी सम्पूर्ण कुराहरूको चाहिँ ठ्याक्क हामी डिएक्सनमा लागु हुन्छ, होइन। डिएक्सन विगत 27 वर्षदेखि चलिरहेको कम्पनी हो, होइन। यो एउटा कम्पनीले चाहिँ हजारौँ मान्छे, लाखौँ मान्छेहरूको जीवन बदलिएको छ यो कम्पनीको कारणले गर्दाखेरि। त्यसैले गर्दाखेरि तपाईँ पनि त्यो हजारौँ मान्छेहरूभित्र, लाखौँ मान्छेहरूभित्र पर्नको लागि तपाईँको कारणले गर्दाखेरि कसैको जीवन बदल्नका लागि, सहयोग गर्नका लागि चाहिँ यो कम्पनीले तपाईँलाई हेल्प गर्छ, होइन। तपाईँको कारणले गर्दाखेरि कसैको जीवन बचाउनका लागि, कसैको जीवन चाहिँ अमूल्य बन्नका लागि चाहिँ यो कम्पनीले तपाईँलाई सहयोग गर्छ। कसरी भन्दाखेरि चाहिँ तपाईँको मार्फतबाट चाहिँ कसैले जीवन राम्रो शिक्षा पाउँछ, कसैको जीवनको लागि बदल्नको लागि तपाईँले एउटा मार्ग निर्देशन गर्न पाउँछ भने चाहिँ त्यो महत्त्वपूर्ण विषय हो, होइन। डिएक्सन कम्पनीमा धेरै मान्छेहरू सफल भएका छन्। अब डिएक्सन कम्पनीमा आबद्ध भइसकेपछि के गर्नुपर्छ भन्ने कुराहरू तपाईँले लाग्न सक्छ। मैले पनि गर्ने इच्छा छ, म पनि कसैको जीवनको लागि परिवर्तन गर्ने, म आफ्नो जीवन परिवर्तन सँगसँगै मेरो आफ्नो वरिपरि रहेका र सबै धेरै मान्छेहरूको जीवन परिवर्तन गर्न चाहना त सबैको छ, तपाईँको पनि हुन्छ होला, हुनसक्छ। अहिलेसम्म भएको छैन भने तपाईँले आफ्नो जीवनको महत्त्वको बारेमा बुझिसके पछाडि पक्कै पनि मेरो कारणले गर्दाखेरि कसैको जीवनमा परिवर्तन ल्याउनु पर्छ यार, मेरो पनि केही न केही दायित्व बन्छ कसैको जीवन परिवर्तनको लागि भन्ने तपाईँलाई लाग्न सक्छ, होइन। अहिले नलागे पनि कुनै न कुनै दिन लाग्न सक्छ। र त्यो अवस्थामा तपाईँलाई त्यो तपाईँको इच्छा, उद्देश्यहरू, लक्ष्यहरू के के छन्, त्यो सबै लक्ष्य उद्देश्यहरू चाहिँ इच्छा पुरा गर्नका लागि, तपाईँको लक्ष्यहरू पुरा गर्नका लागि सहयोग गर्ने एक मात्र कम्पनी छ, त्यो डिएक्सन, होइन। डिएक्सनमा तपाईँ हामीले धेरै ठुलो काम गर्नै पर्दैन, होइन। तपाईँ हामीलाई आवश्यक परेको चिजहरू, तपाईँ हामीले युज गरिरहने चिजहरू, तपाईँ हामीले खाइरहने चिजहरू, जस्तै साबुन युज गरिरहेकै छन् त हुन्छ, होइन। तपाईँले साबुन एउटा मात्रै परिवर्तन गर्दाखेरि, मार्केट मात्रै परिवर्तन गर्दाखेरि तपाईँले अरू अरू पसलहरूबाट लिइरहेको साबुनहरूलाई डिएक्सनबाटै लिँदाखेरि चाहिँ तपाईँले धेरै मान्छेलाई सहयोग गर्ने एउटा माध्यम बन्छ, तपाईँको जीवन पनि परिवर्तन गर्ने माध्यम बन्छ, होइन। अहिले तपाईँले लाग्न सक्छ साबुन मात्रै किनिरहेर तपाईँको अरू धेरै मान्छेलाई सहयोग गर्न सक्छ भन्ने, तर अरू कम्पनी, अरू अरू बजारको साबुनहरू किन्दाखेरि तपाईँले कसैको जीवन परिवर्तन गर्न सक्दैन, होइन। तपाईँले कसैको जीवन परिवर्तन गर्नको लागि सहयोग गर्न सक्नुहुन्न। त्यसको लागि चाहिँ तपाईँले डिएक्सनको सामानहरू, डिएक्सनको प्रडक्टहरू, डिएक्सनको साबुन नै युज गर्नुपर्ने हुन्छ, त्यही डिएक्सनकै पेस्टहरू युज गर्नुपर्ने हुन्छ। डिएक्सनले हरेक प्रणालीहरू अपनाएको छ, हरेक सिस्टमहरू दिएको छ, त्यो सिस्टमको पालना गर्नुपर्ने हुन्छ, होइन। तपाईँहरूले ब्रान्ड चेन्ज गर्ने हो अरूभन्दा। यो अहिले मैले योभन्दा अगाडि जे पनि कुरा गरेँ नि, तपाईँको जीवनलाई महत्त्वपूर्ण बनाउनका लागि, तपाईँको जीवनलाई अमर बन्नका लागि, तपाईँ मरेर गए पनि तपाईँ नमर्नका लागि, होइन, मरेर गए पनि नमर्ने भन्ने कुरा तपाईँले दुविधा हुनसक्छ भने तपाईँले धेरै मान्छे, अमर मान्छेहरूको नाम लिन सक्नुहुन्छ, तर तपाईँ हाम्रै धेरै मान्छेको आफ्नै पुस्ताको नाम पनि थाहा छैन हामीलाई, होइन। तपाईँ हाम्रो जिजु बाजे, त्योभन्दा अगाडिको पुस्ताहरूको बाउको बाजे, बाजेको बाजे समेतको नामहरू हामीले 3 पुस्तासम्म भन्दा पनि अरू नामहरू हामीलाई थाहा छैन। तर 150 वर्ष, 200 वर्ष, 500 वर्ष अगाडि जन्मेको मान्छेहरूको नाम थाहा हुन्छ हामीलाई, किनकि उसले आफू बाँचेको जीवनको चाहिँ एकदमै भरपुर अरूको लागि समर्पण गरेको छ, अरूको जीवन उपयोगीको लागि समर्पण गरेको मान्छेहरूको मात्रै नाम थाहा हुन्छ हामीलाई। त्यसैले चाहिँ यो कामहरू गर्नको लागि हामीले अरू त कुनै पनि त्यो छैन हाम्रो, होइन। तैपनि डिएक्सनमा हामी आबद्ध भइसके पछाडि डिएक्सनले हामीलाई, तपाईँ हामीलाई, मैले जुन कुरा अहिले बोलिरहेको छु नि, होइन, जुन कुरो मैले बोल्ने यहाँहरूमा पुर्याउनलाई यो भिडियो मार्फत तपाईँहरूसम्म आइपुगिरहेको छु, त्यो मैले तपाईँहरू मेरो यो केही दुई शब्दले गर्दा, यही दुई केही बोली वचनले गर्दाखेरि तपाईँको जीवनमा पनि अमूल परिवर्तन हुनसक्छ। सबैको जीवनमा अमूल परिवर्तन हुनसक्छ भन्ने छैन। यो भिडियो सुनिरहनुहुनेहरू पनि कतिपयको जीवनमा ए यो बकवास हो अथवा यो त्यत्तिकै बोलिरहेको हो भन्ने लाग्न सक्छ, तर कतिपयले त यो कुरा सही हो भनेर अहिलेदेखि नै उसले अवलम्बन गर्न सक्छ नि त, होइन। त्यसैले मैले यहाँ अहिले 100 जनासँग कुरा गर्दैछु अथवा 100 जनालाई भन्दैछु भने कम्तीमा 20 जनाले चाहिँ यो कुरालाई लागू गरेर आफ्नो जीवनलाई परिवर्तन गर्छ भने त्यो 20 जनाले अर्को 20 जनालाई परिवर्तन गर्न सक्ने एउटा माध्यम बन्छ, होइन। त्यसैले गर्दाखेरि चाहिँ डिएक्सन कम्पनीका उत्पादनहरू, डिएक्सन कम्पनीले जुन उत्पादनहरू प्रयोग गरेका छन्, हाम्रै जीवनमा लागू हुने खालको उत्पादनहरू उपयोग गरेका छन् अथवा ल्याएका छन्, होइन। जस्तै हामीले चिया कफी त खाइरहेकै हुन्छ, होइन, टुथपेस्ट, हजुर, दाँत माझ्ने ब्रसहरू, दाँत माझ्ने पेस्टहरू, मन्जनहरू त युज गरिरहेकै हुन्छ, होइन, बिस्किटहरू खाइरहेकै हुन्छ, चिया बिस्कुटहरू, होइन। त्यो विभिन्न चिया बिस्कुटहरूलाई चाहिँ हामीले खाने चियाहरूलाई बदल्ने मात्र, डिएक्सनको चिया खाने, डिएक्सनको कफी खाने, अनि डिएक्सनको साबुनहरू युज गर्ने, डिएक्सनको स्याम्पू युज गर्ने, टाउकोमा लाउने तेलहरू अनि पर्फ्युमहरू।
डिएक्सनकै उत्पादनहरू प्रयोग गर्दै यसरी ठ्याक्कै के अरे उत्पादन मात्रै प्रयोग गर्दाखेरि, अरू कम्पनीहरूको उत्पादन प्रयोग गर्दाखेरि तपाईँलाई केही पनि सम्मान छैन, केही पनि सिकाउने कुरा केही पनि सिकाउँदैन, केही पनि तपाईँलाई पैसा पनि दिँदैन। तर डिएक्सनले त तपाईँको यी तपाईँले खाएको प्रडक्टहरूको पनि हिसाब किताब गरेर तपाईँले यति खानुभएको रहेछ यो महिनामा भनेर तपाईँलाई पैसा फेरि फिर्ता दिन्छ होइन। त्यस्तो चिज, त्यस्तो सिस्टम छ डिएक्सनमा, जसको कारणले गर्दाखेरि लाखौँ मान्छेहरूको जीवन परिवर्तन भएको छ। जिरो लेभलदेखि आएका मान्छेहरू हिरो भएको छ, रोडदेखि आएको मान्छेहरू चाहिँ करोडपति भएको छ डिएक्सनको कारणले गर्दाखेरि होइन। जो मान्छेको लक्ष्य उद्देश्यहरू छैन, म जस्तै, म पनि यो 3 वर्ष अगाडिसम्म कुनै पनि लक्ष्य उद्देश्यहरू थिएन। जब डिएक्सनमा बुझ्न थाल्यो, डिएक्सनका अपलाइन सिस्टमहरूले, अपलाइन डिएक्सन कम्पनीका राम्रो मान्छेहरूको कारणले गर्दाखेरि मैले सिक्न पाएँ। मेरो अपलाइनदेखि लिएर सम्पूर्ण गुरुहरूको कारणले गर्दाखेरि मैले सिक्न पाएँ। जुन जसरी मैले तपाईँहरूलाई सेयर गर्दैछु त्यसरी नै मलाई पनि धेरै मान्छेहरूले सपोर्ट गरेको छ। अरू ठाउँमा तपाईँलाई सहयोग गर्ने मान्छेहरू हुँदैन, तपाईँको खुट्टा तान्न सक्छ अरूले। तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने, अगाडि बढ्दैछ भने तपाईँलाई लात हान्न सक्छ, खुट्टाले हान्न सक्छ, खुट्टा तान्न सक्छ। तर डिएक्सनमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने त्यसको लागि हातेमालो एक हातले थाम्दै अर्को हातले सपोर्ट सहयोग गर्दै तपाईँलाई अगाडि बढ्नको लागि सधैँ तयार भएर बसिरहेका हुन्छन् होइन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँको हरेक लक्ष्य उद्देश्यहरू प्राप्त गर्नका लागि चाहिँ डिएक्सनले सहयोग गर्छ, डिएक्सनको मान्छेहरूले सहयोग गर्छ, डिएक्सनको सिस्टमले सहयोग गर्छ र तपाईँलाई हरेक वर्ष घुम्न जानको लागि डिएक्सनले फ्रीमा घुम्न जानको लागि तपाईँलाई सहयोग गर्छ। परिवारसँगै घुम्न जान देश विदेश विभिन्न देशमा वर्षै पछि फरक फरक देशमा तपाईँलाई घुम्न जानको लागि सहयोग गर्छ होइन। तपाईँकै खाएकै कारणले गर्दा तपाईँले डिएक्सनकै सामान अरू ठाउँमा पनि तपाईँले त कफी चिया कफी त खाइरहेकै छ होइन, दाँत माझ्ने मान्छे दाँत त माझिरहेकै छ, तर तपाईँलाई अहिलेसम्म कुनै पनि क्यालकुलेसन गरेन, कुनै पनि हिसाब किताब गरेन, तर डिएक्सनले हिसाब किताब गर्छ है। हामीले कतिको एक वर्षसम्म कतिको प्रडक्टहरू सामानहरू डिएक्सनको युज गर्यो भनेर हिसाब किताब राखेर तपाईँलाई एक वर्षमा डिएक्सन घुम्नलाई जान्छ विभिन्न देशमा, तपाईँको बिना खर्चमा, तपाईँले तिर्नु पर्दैन घुम्न जानको लागि, तपाईँले होटलमा बस्न लागि तिर्नु पर्दैन। घुम्न जाँदाखेरि 7-8 दिनसम्म तपाईँलाई घुमाउँछ फ्रीमा होइन, परिवारसँगै घुमाउँछ होइन। तपाईँलाई जिरो लेभलदेखि सुरु गरेको मान्छेहरूलाई, पैसै नहुने मान्छेले सुरु गर्दाखेरि यहाँबाट लाखपति करोडपति बनाइदिएको छ होइन। त्यसैले गर्दाखेरि चाहिँ यो कुराहरूले गर्दाखेरि चाहिँ डिएक्सन गर्न अति आवश्यक छ होइन। यो भनेको तपाईँको लागि मात्रै होइन, मैले अघि भने नि अमर बन्नको लागि तपाईँले सुरुवात गर्दै हुनुहुन्छ। अमर भनेको के हो? तपाईँ मरेर गए पनि तपाईँले आफ्नो सन्ततिको लागि केही चिजहरू दिएर राख्नुहुन्छ हो, त्यो भनेको डिएक्सनको सिस्टम हो। यो 3 पुस्ताको पेन्सन पकाएर जानुहुन्छ तपाईँले होइन। 3 पुस्ता भनेको तपाईँको छोरा नाति पनातिसम्मलाई जान्छ भन्दाखेरि मात्र 3 पुस्ता हो। यो भनेको पुस्तौँ पुस्ता हस्तान्तरण गर्दै जान्छ। तपाईँले जे गर्दै हुनुहुन्छ, तपाईँलाई सिस्टम जोइन गरेर तपाईँको नाममा रजिस्टर गरिसकेपछि तपाईँको जुन क्रियाकलाप जब जति युज गर्नुहुन्छ तति तपाईँले सल्लाह दिनुहुन्छ साथीहरूले युज गर्न, त्यो गर्दै जाँदाखेरि तपाईँको सिस्टम क्रिएट हुन्छ। त्यो सिस्टम चाहिँ तपाईँले आफ्नो छोरा नातिलाई नामसारी गरेर राख्न सकिन्छ। भनेपछि तपाईँले सुरुवात गर्नुभएको तपाईँले त्यो हस्तान्तरण नामसारी गरेर राख्न सकिन्छ तपाईँको छोरालाई। तपाईँले नै सुरुवात गर्न सकेन भने तपाईँलाई पछि भावी सन्ततिले सराप्नेछ, मेरो बाउको कुनै पनि बुद्धि भएन, समयमा बुद्धि आएन भनेर तपाईँलाई अथवा मलाई, मैले गरेन भने मलाई, तपाईँले गर्नु भएन भने तपाईँलाई छोरा नातिले सराप्नेछ, छोरा नातिले गाली गर्नेछ होइन। अहिलेदेखि बुझेका डिएक्सन बुझेका मान्छेहरू धेरै अगाडि पुगिसक्छन्, उसले करोडौँ लाखौँ रुपियाँ कमाइसकेको हुन्छ। तर तपाईँले सुरुवात गर्नु भएन भने तपाईँको छोराले तपाईँलाई सराप्छ, तपाईँको छोराले सरापिसके, तपाईँको छोराले मात्रै सुरु गर्दाखेरि धेरै ढिला भइसकेको हुन्छ होइन। सिस्टम त पुगिरहन्छ, लाखौँ करोडौँ मान्छेहरू अघि बढिरहन्छ, तर तपाईँले सुरुवात गर्नु अहिले गर्नु र 30 वर्ष पछाडि गर्नुमा धेरै फरक हुन्छ होइन। अहिले 30 वर्ष अगाडि गर्नेहरूको यो कम्पनी सुरुवात गर्दाखेरि सँगै गरेकोहरू फ्रिडम भएर कुनै पनि काम नगरेको देश विदेश दिनकै घुम्ने, लाखौँ करोडौँ मान्छेहरूले चिन्ने, लाखौँ करोडौँ मान्छेहरूले सम्मान गर्ने, विश्वको कुनै पनि देशमा गएर पनि मजाले सबैले सम्मान गर्ने खालको मान्छे भइसकेका छन्।
तपाईँ हामीले अहिले सुरुवात गर्दैछौँ। अब 30 वर्ष पछाडिको अथवा 20 वर्ष पछाडिको, 10 वर्ष पछाडिको भविष्य हेऱ्यौँ भने शानदार हुनेछ, तपाईँले अहिलेबाट सुरुवात गर्नुभयो भने, होइन? त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूलाई लाग्न सक्छ डिएक्सन के हो र कसरी हो भनेपछि यही कुरा प्राप्त गर्नको लागि, यस्तै र यस्तै कुराहरू प्राप्त गर्नको लागि चाहिँ डिएक्सन हो, होइन? डिएक्सनमा केही पनि गर्नु पर्दैन। सुरुवातमा तपाईँले आफ्नो प्रयोग गरिरहेको चिज बदल्ने हो, तपाईँले प्रयोग गरिरहेको साबुन बदल्ने हो, नुहाउने साबुन बदल्ने हो, प्रयोग गरिरहेको टाउकोमा लाउने तेल बदल्ने हो, होइन? त्यसैले गर्दा कपालमा टाउको धुनको लागि स्याम्पू बदल्ने हो, होइन? पर्फ्युम बदल्ने हो, चिया कफी बदल्ने हो। यति बदल्दाखेरि पनि तपाईँको जीवनमा आमूल परिवर्तन हुन्छ, होइन? स्वास्थ्यको हिसाबले तपाईँलाई स्वास्थ्य त दिन्छ नै। तपाईँ रोगी हुनुहुन्छ अथवा कुनै पनि तपाईँको शारीरिक अवस्था ठिक छैन भने शारीरिक अवस्था ठिक बन्नका लागि चाहिँ तपाईँलाई प्रोडक्टले महत्त्वपूर्ण भूमिका खेल्छ। प्रोडक्टले धेरै राम्रो बनाउँछ तपाईँको स्वास्थ्यको लागि। तपाईँको स्वास्थ्य राम्रो भएपछि सिस्टम फलो गर्दै जानुभयो भने तपाईँले पैसा पनि आयो, तपाईँको स्वास्थ्य पनि बन्यो, देश विदेश घुम्ने मौका पनि पाइयो, परिवारको सँग विभिन्न देशमा हरेक वर्ष घुम्न जाने अवसर पनि पाइयो, होइन? त्यसैले चाहिँ तपाईँको कारणले गर्दाखेरि धेरै मान्छेले पाउन सक्छ। तपाईँको एक दुई वचनले गर्दाखेरि तपाईँले यो राम्रो रहेछ है खानुहोस् भनेर अहिले मैले तपाईँलाई सेयर गर्दैछु, मलाई राम्रो लागेको कुरो मैले तपाईँलाई भन्दैछु भने तपाईँले मान्नुभयो भने तपाईँले पनि प्राप्त भयो, मलाई त प्राप्त हुँदैछ, म पनि बढ्दैछु, अगाडि बढ्दैछु, होइन? मैले प्राप्त भइसक्यो, मलाई राम्रो लाग्यो अनि तपाईँलाई सेयर गरेको, होइन? तपाईँलाई पनि राम्रो लाग्छ, गर्न बुझेर गर्नुभयो भने त्यो राम्रो लागेपछि तपाईँले पनि भन्नुहुन्छ। यसरी भन्दै जाँदाखेरि धेरै करोडौँ मान्छे, लाखौँ मान्छेको जीवन तपाईँको कारणले गर्दाखेरि परिवर्तन हुनेलाई तपाईँ हिस्सा बन्ने कि नबन्ने, होइन? त्यो तपाईँको अहिले गरेको निर्णयले भर पर्छ। यो भिडियो सुनिरहँदाखेरि कतिपयलाई ए यो बकवास हो हुन लाग्छ भने पनि कतिपयलाई त यो सही हो, अहिलेदेखि गर्नुपर्छ र मैले पनि बुझ्नुपर्छ भन्ने लाग्छ भने तपाईँले अवश्य धेरै मान्छेको जीवन परिवर्तन गर्नको लागि तपाईँ योग्य मान्छे हुनुहुन्छ। तत्काल योग्य नभए पनि तपाईँले यो डिसिजन अहिलेदेखि नै गर्नुभयो भने तपाईँ एउटा अमर मान्छे बन्न सक्नुहुन्छ तपाईँको जीवनमा लागि। तपाईँ कति वर्ष बाँच्नुको फरक हुँदैन, तपाईँ कसरी बाँच्दै हुनुहुन्छ, तपाईँको बाँचेको कारणले गर्दाखेरि कति मान्छेलाई सहयोग हुँदैछ भन्ने कुराले महत्त्वपूर्ण भूमिका हुन्छ। यति भन्दै यहाँ सम्पूर्णलाई यो अन्तिम समयसम्म हेरेर सुनेर साथ दिनुभयो। अब तपाईँको पालो भनेको तपाईँ सुनिसके पछाडि तपाईँको व्यवहारमा लागू गर्ने हो भन्दै अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छु। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नमस्ते, गुड मर्निङ डिएक्सन।